सिङ्गापुर पुलिस र ब्रिटिस आर्मीको सेलेक्सन हुँदाखेरि यदि फेज 1 र फेज 2मा एकदमै राम्रो पोइन्ट ल्याएको छ अथवा धेरै पोइन्ट ल्याएर चाहिँ फेज 3को लागि सेलेक्ट भएको छ भने त्यो पोइन्टले फेज 3मा कुनै एडभान्टेज हुन्छ कि हुँदैन, त्यसले चाहिँ फाइदा हुन्छ कि हुँदैन भनेर थुप्रैजनाले क्वेसन सोध्नु भएको छ। सिधा आन्सर चाहिँ केही पनि मद्दत हुँदैन है। अब इन्डिभिजुअललाई मद्दत होला, तर तपाईँलाई चाहिँ भर्ती हुनको लागि चाहिँ खासै त्यस्तो मद्दत केही पनि हुँदैन। किन भन्दाखेरि फेज 1, 2 र 3 टोटली सेपरेट सेलेक्सन हो, अनि कति कुराहरू कति गर्नुपर्ने कुराहरू पनि सेपरेट अनि छुट्टै हुन्छ। त्यसले गर्दाखेरि तपाईँले फेज 1 र फेज 2मा जे जे गर्यो त्यो बिर्सेर फेज 3मा चाहिँ टोटली फ्रेस जिरोदेखि स्टार्ट हुन्छ त्यो सेलेक्सन। अनि तपाईँले चाहिँ फेज 3मा जस्तो पर्फर्मेन्स दिन्छ त्यसैको बेसिसमा मेरिटको आधारमा जसले अब एकदमै राम्रो पोइन्ट ल्याएको छ त्यो मेरिटको आधारमा फेज 3मा चाहिँ अब सेलेक्सन हुने हो अथवा भर्ती हुने हो। त्यसले गर्दाखेरि तपाईँहरूले फेज 1, 2मा जे गरे गर्यो त्यसलाई बिर्सेर फेज 3को लागि चाहिँ प्रिपरेसन गर्दाखेरि अझै राम्रो गर्ने, फेज 3मा फ्रेस राम्रो गर्ने कोसिस चाहिँ गर्नुपर्छ। अनि फेरि समराइज गर्दाखेरि फेज 1 र फेज 2को पोइन्ट जति ल्याए पनि, फेज 1 र फेज 2मा जति धेरै पोइन्ट ल्याए पनि फेज 3मा चाहिँ तपाईँले फेरि सुरुदेखि नै त्यस्तै धेरै पोइन्ट ल्याउनुपर्छ भर्ती हुने चान्सको लागि है त। Take care.